सदसत विलक्षण त्यो ब्रह्म मै हुँ र म र ब्रह्ममा अभेद सम्बन्ध छ। अब यो र पनि हटाउनुपर्छ। म र ब्रह्म होइन, मै ब्रह्म, अहम ब्रह्मास्मि वाक्यलाई दृढ बनाउने उपाय आचार्यले प्रस्तुत गर्नुभयो। जगतलाई कसरी हेर्ने, कसरी देख्ने इत्यादि विचारहरू भए। तटस्थ भाव सबै विचारहरू भइसके। यति विचार भइरहँदा भनिहाल्दा काम भइहाल्दैन, योजना बनाउँदैमा लक्ष्य सिद्धि भयो भन्न मिल्दैन। त्यो सन्देह आचार्यमा पनि छ र भविष्यमा भावी साधकहरूमा शब्द ज्ञानलाई लिएर मात्रै फेरि ब्रह्मवादिताको अहङ्कृति उत्पन्न भइदियो भने मैले यो शब्द जान्दछु, म ब्रह्मवादी हुँ भन्ने खालको अहङ्कार आउँछ कि बा। सबै विवेचन गरिसक्दा पनि जीवमा रहेको कर्तृत्व, म कर्ता हुँ, म ब्रह्म हुँ भन्नुपर्ने ठाउँमा म कर्ता हुँ, म जान्ने हुँ, म जीव हुँ, म फलानु हुँ भन्ने अहङ्कार विद्यमान रहन्छ। त्यो अहङ्कारलाई त्याग्नुपर्छ भन्ने कुरो कसरी त्याग्ने, कसरी अहङ्कारको उदय हुन्छ जीवको हृदयमा र अहङ्कारको उदय भएको थाहा पाउने प्रक्रिया के र त्याग्नुको अनिवार्यता के? ज्ञानीहरूमा अहङ्कार रहनुहुन्छ कि हुँदैन? कतिपय ज्ञानीहरू अहङ्कारी छन्, रिसा छन् भन्नेको पनि हामीले देखेका सुनेका छौँ नि, होइन? के त्यो ठिक हो कि होइन भन्ने विषयमा अब यहाँ विचार गरिँदैछ। ज्ञाते वस्तुन्यपि बलवती वासनादादिरेषा कर्ता भोक्ताप्यहमिति दृढा यास्य संसार हेतुः प्रत्यग्दृष्ट्यात्मनि निवसता सापनेया प्रयत्नान् मुक्तिं प्राहुस्तदिह मुनयो वासनानानवं यत् वासनातानवं यत्। पश्यन्तु किम् अस्ति लक्षणानि, जानन्ति भवन्तः सर्वे पण्डिताः धीराः सुधीराः। ज्ञाते वस्तुनि अपि, वस्तुनि ज्ञाते अपि, आत्मज्ञान हुँदाहुँदै पनि वस्तुले आत्मालाई ब्रह्मलाई लक्षण गर्छ। वस्तु ज्ञानं मोक्षः इत्यादिषु अपि वस्तु शब्दस्य प्रयोगः तत्व अर्थमा वस्तु शब्दको प्रयोग शास्त्रले गरेको छ। वस्तुनि ज्ञाते अपि ब्रह्मलाई आत्मा एक हो भन्ने कुरो जान्दा पनि हो, अनादि एषा वासना बलवती अस्ति, अनादि यो वासना बलवती छे, बलवानको स्त्रीलिङ्गमा बलवती, वासना स्त्रीलिङ्ग भएकोले गर्दा बलवती भनियो हो। बुझ्यो नि? गुण बलवान छ, वासना बलवती छे। संस्कृतमा शब्दको लिङ्ग हुन्छ, नेपालीमा बोल्दाखेरि वासना बलवान छ नै भन्दा हुन्छ, बुझ्यौ? वासना बलवती अस्ति, अतः सा वासना किं कारयति? कर्ता भोक्ता अपि अहम् इति दृढा भावना हृदये उत्थापयति। अहं कर्ता, मै कर्ता हुँ, मै भोक्ता हुँ। कर्ता करोति इति कर्ता, गर्नेवाला। म नभएको भए यी कार्यहरू हुँदैनथे, म उभिएँ अनि भो भन्ने भाव कर्ता, बुझ्यौ नि? भोक्ता भुनक्ति इति भोक्ता, यो मैले गरेको हुनाले यसको अध्यक्ष म हुनुपर्छ, यसको सचिव म हुनुपर्छ, मलाई नसोधी केही छुनु हुँदैन, यो भोक्ता भाव हो, बुझ्यौ नि? मेरो प्रचार हुनुपर्छ, भगवानको सत्यको होइन हो, मेरो जय जयकार हुनुपर्छ, मलाई सोध्नुपर्छ, मेरो शालिग बनाउनुपर्छ।
मलाई माला लाउनुपर्छ इत्यादि भावनाहरू भोक्ता, भोगको भावना हो, बुझ्यौ नि। यो भावना जीवमा अनादि रहन्छ हो। वासना पनि के भनेको छ? अनादि छ है भाइ हो। अव्यक्त नाम्नी परमेश शक्ति भन्यो नि, त्यो परमेशको माया शक्तिकै अभिव्यक्ति जीवमा वासनाको रूपमा भइरहेको हुनाले जुन चाहिँ हो या वासना अस्ति सा अस्य संसार हेतु अपि अस्ति। यास्य संसार, संसारको कारण पनि वासना हो। वासना उदय भयो, संसार देखिन थालियो हो। त्यो प्रबल छ, अनादि छ, एकदम बच त्यसमा। मपना आइहाल्छ। ध्यान गर्दा पनि म ठुलो ध्यानी भन्ने हुन सक्छ, समाधिमा बस्दा पनि म जति बेर बस्न अरू नसक्ने भन्ने हुन सक्छ हो। आफूलाई विशिष्टीकृत गरिहाल्छ जीवले। त्यस कारणले गर्दा प्रत्यक दृष्ट्यात्मनि निवसता चापनेया प्रयत्नात्। आत्मनि निवसता, आफ्नो आत्मामै बसेको, अहममा मूल रूपमा उपस्थित भएको, आफूभित्र रहेको त्यो अनादि वासनालाई हो प्रत्यक दृष्ट्या, प्रत्यक दृष्टिले, आन्तरिक दृष्टिले हो, भित्र जीवात्माको दृष्टिले हेरेर के गर त्यसलाई सापनेया सा वासना प्रयत्नात् अपनेया, त्यो वासनालाई प्रयत्नपूर्वक जीवले, साधकले अपनेया निष्कासनीया, हटाउनु पर्छ। ए ममा वासना जागृत भयो, ममा अहङ्कार आयो भन्ने कुरो चाल पाएर घटना घट्न नपाइकन आफू शान्त हुने चेष्टा गर्नुपर्छ। कुरो बुझ्यो नि? भुक्तिम प्राहुस्तदिह मुनयो वासनान मुक्तिम प्राहु तदिह मुनयो वासनाता नवम यत। किनभने यो संसारमा मुक्ति भनेको के हो भन्दा वासनाको क्षीण हुने अवस्था नै मुक्ति हो भनेर मुनयः हो वासनाता नवम मुक्तिम प्राहु। ज्ञानीजनले के भने वासना नष्ट हुनु, वासना क्षीण हुनु नै मुक्ति हो। बन्धनको कारण के हो? संसारको हेतु वासना हो। वासना आएर टाँसिँदाखेरि फिल्म देखिन थाल्यो, वासना सकियो, मुक्ति छँदैछ, माने आत्मा त मुक्तै छ नि त। म त के छु? ब्रह्मलाई त मुक्ति चाहिएको होइन, अविद्या नाश हुनु नै मुक्ति हो भने मुनिहरूले। वासनाको निराकरण हुनु नै के हो? मुक्ति हो भने ज्ञानीहरूले। र मुक्तिको बाधक वासना हुन्छ है। मपना, मै बिना मै मरे नहीं, मै को मार्ना मोसो, महामतीले पनि कयौँ। यो म भन्ने आइहाल्छ है साथी हो। यसलाई म बिना म भनेको त्यो ब्रह्मवाला म ल्याऊ, संसारको जीववाला म छ, म जीव हुँ, म जान्ने हुँ, म कर्ता हुँ, म भोक्ता हुँ होइन, अर्को म ल्याऊ, म ब्रह्म हुँ, अहम ब्रह्मास्मि। यसको व्याख्या छ शिलवतमा हो। त्यो म ब्रह्मास्मि, अहम ब्रह्मास्मि, तत्त्वमसि इत्यादि महावाक्य विचारको जुन प्रक्रिया बतायो विवेकचूडामणिले, त्यो कुरोलाई विचार गर। म कहाँ बिग्रिन्छु भनेर मैले चाल पाउनु पर्यो, म कहाँ झर्दैछु गिर्दैछु भन्ने कुरो होस मलाई रहनु पर्यो भन्ने यो श्लोकको तात्पर्य हो। किनभने अघि यात्रा बढ्दा बढ्दै साधक झुक्किन्छ, चिप्लिन्छ। अहं ममेति यो भावो देहाक्षादावनात्मनि अध्यासोऽयं निरस्तव्यो विदुषा स्वात्मनिष्ठया। विदुषा आत्मनिष्ठया अयम अध्यासः निरस्तव्यो। विद्वान पुरुषले, विद्वान साधकले आत्मनिष्ठाद्वारा हो यो अध्यासलाई निरस्त गर्नुपर्छ है। के गर्नुपर्छ?
निरस्तको अर्थ हटाउनुपर्छ। केलाई? अहम ममेति यो भावो देहाक्षादौ अनात्मनि, देह इन्द्रिय आदि अनात्म वस्तुमा जो अहम मम भाव छ, म र मेरो भन्ने भाव छ, त्यसलाई हटाऊ। शरीरलाई म भन्ने, इन्द्रियलाई म भन्ने, र इन्द्रियले जे देख्छ त्यसलाई मेरो भन्ने। कुरो बुझ्यो नि? अहम शरीर, अहम इन्द्रिय, त्यसले जो देख्छ, इन्द्रियको जुन पदार्थमा सन्निकर्ष हुन्छ त्यो मेरो भन्ने भावलाई विद्वानले, साधकले विचार गरेर निरस्त गर्नुपर्छ। त्यो देखिएको कुरो अध्यास मात्र हो। अध्यास हामीले विचार गरिसकेका छौँ, प्रतिबिम्ब हो, आभास मात्रै हो, छैन छ जस्तो लागेको मात्रै हो। विचार गर, होइन मलाई त देखिएकै ठिक जस्तो लाग्यो भने तिमी वेदान्तको, आत्मज्ञानको, मोक्षको अधिकारी होइन। मोक्ष पनि चाहियो, देह पनि मै हुँ, इन्द्रिय मै हुँ जस्तो लाग्दैछ, यो हुँदैन। यस्तो कामै नगरौँ बरु, हो, बरु कतै रिसोर्टतिर जाउँ, बसौँ, बुझेनौ? झमेला भो, खाउँ मजासँगले। तर म आत्मा हुँ भन्ने लाग्दैन, जगत हुँ मात्रै भन्ने लागिरह्यो, अनि तिमी हटिरहेछौ भने त्यो चाहिँ काम दिने काम होइन है। त्यस कारणले धर्म धर्म भनेर कुद्ने यहाँ थोरै छन् बाटामा। अहिले र्याली निकाल्नु हो भने गाडी जाम भएर भिड, एकदम झन्डा ध्वजा पताका लिएर बसेका थोरै छैनन् मान्छे। तर र्यालीमा, धर्मको र्यालीमा अगाडि हिँड्दै गरेको मान्छे त भरे त पर दारू पो बेच्दो रहेछ लुकाएर नि। अनेक किसिमको सांसारिक काममा अहम मममा जीव कुदेको छ। आत्मालाई उसले आत्मस्वरूपमा स्थित हुने चेष्टा गरेको छैन है। यो वासनाले जीवलाई लडाइरहेको छ नि, बाहिर देखिन चाहिँ खोज्छ, म धार्मिक सामाजिक प्रतिष्ठित व्यक्तित्व हुँ भन्न खोज्छ, त्यो पनि अहङ्कारकै छद्म रूप हो, त्यसमा आत्मनिष्ठा छैन। ज्ञात्वा स्वं प्रत्यगात्मानं बुद्धि तद्वृत्ति साक्षिणं सोहमित्येव सद्वृत्त्या नात्मन्यात्ममतिं जहि। आत्मनि आत्ममतिं जहि। के गर? ज्ञात्वा स्वं प्रत्यगात्मानं, आत्मानं स्वं प्रत्यगात्मानं ज्ञात्वा, प्रत्यगात्म रूपमा आफूले आफूलाई स्वयंको बुद्धि र वृत्तिहरूको साक्षी जानेर, त्यो प्रत्यगात्मा छ। प्रत्यगात्माको अर्थ के हो? जीवात्मा। प्रत्यगात्मा बराबर जीवात्मा बराबर अहंकार बराबर म भन्ने भावना हो। यो जानेर यो वासनाद्वारा प्रत्यगात्म भाव, जीव भाव, म मेरो भाव हुँदैछ है भन्ने कुरो जानेर र त्यसलाई आफू जानेपछि के भयो? अब प्रत्यगात्मा नै के भयो? जीव नै साक्षी भयो। थाहा पायो नि त उसले, ए म यस्तो भन्दै रहेछु भन्ने कुरो जब म थाहा पाउँछु तब साक्षी नै के हुन्छु? म नै साक्षी हुन्छु। साक्षी रूपमा उपलब्ध भएर म त खासमा कहाँ प्रत्यगात्मा हुँ त, म के हुँ हो? सोहमित्येव सद्वृत्त्या, सो अहम, म त त्यही हुँ। स अहम, सोहमको अर्थ के हो? सह, त्यो ब्रह्म म हुँ। सोहमको अर्थ के हो? म ब्रह्म हुँ। म कहाँ प्रत्यगात्मा हुनु, म कहाँ कर्ता भोक्ता हुँ, म कहाँ शरीर हुँ, म कहाँ इन्द्रिय हुँ भन्ने कुरो थाहा भएपछि साक्षित्व दशाबाट अब सोहममा गयो साधक। कुरो बुझ्यौ? यस्तो वृत्तिले, यो भावनाले के गर्ने? अनात्म वस्तुमा फैलिएको जो आत्मबुद्धि थियो, सद्वृत्त्या अनात्मनि आत्ममतिम जहि, सद्वृत्तिद्वारा अनात्मामा जो आत्ममति भएको थियो, अनात्म वस्तुमा म हुँ भन्ने भाव थियो, त्यो भावलाई तिमी जहि, जित, त्याग, हटाऊ। ओहाक त्यागे जही अभ्यासद्वारा अहम संसारलाई के गर, म ब्रह्म हुँ भन्ने भावले जित, भनेको भने गर, प्रबल गर, विचार गर। लोकानुवर्तनम त्यक्त्वा, अब यो अहम मम म पनि केही हुँ भन्ने भाव खालि लोकले दिन्छ। लोक सम्पर्क जगतसँग समाजसँग जति साधकको घुलमिल भयो त्यति समाजले तिमीलाई के गर्छ भन्दा बिगार्दछ। बाफरे तपाईँ त भन्छ, एउटा आउँछ बाफरे तपाईँ जस्तो म भए त आफू केही भएको हुँदैन, यहाँ मन्जुषा नआएर बिजोग छ, न्याय केही बुझिएको छैन हो, गएर 15 मिनट बोलिदियो भने बस तपाईँले त देश सक्नुभयो, म तपाईँ जतिको हुन पाएँ कृतकृत्य हुन्थेँ भनेर बोकेर 1100 रुपियाँ दक्षिणा पनि दिन्छ, खाजा खुवाउँछ। अरे म त सफल छु कि क्या हो जीवनमा, म जतिको सफल त मान्छे रहेन रहेछ भन्ने भावना बनाउँछ अर्को दोस्रो सत्ताले। बनाउँछ कि बनाउँदैन? यसरी दोस्रो सत्ता जगत जहिल्यै तिम्रो चेतनालाई फर्काउनलाई, जगततिर अहममा लाउनलाई, भोगमा प्रवृत्त गराउनलाई हो, वासनाको सहयात्री बनाउनलाई लागि पर्छ है। त्यस कारणले गर्दा लोकानुवर्तनम त्यक्त्वा त्यक्त्वा देहानुवर्तनम शास्त्रानुवर्तनम अपि त्यक्त्वा स्वाध्यासापनयं कुरु। लोकानुवर्तनम लोकवासना, त्यसलाई त्याग। देहानुवर्तनम देहवासना, शास्त्रानुवर्तनम शास्त्रवासना। लोकवासना गाउँ समाजमा अघि भनियो, प्रतिष्ठा मान सम्मान, दोस्रो व्यक्तिद्वारा आफूले पाउने प्रशंसा सम्मान उपाधिहरू, बुझ्यौ नि, जय जयकारहरू, यो लोकवासना हो, यो लोकबाट प्राप्त छ। देह वासना स्वयंप्रति म राम्रो, म अग्लो, म ह्यान्डसम, म बलियो, आत्मरति आत्ममोह हुन्छ जीवको, देहलाई धेरै ध्यान दिने देह वासना भयो। अर्को शास्त्र वासना, शास्त्रका कुराहरू याद गरेर त्यसलाई जाने, म यति शास्त्र जानेको, यो यो विषयको म विज्ञ हुँ, र मलाई सोध्नुपर्छ, म शास्त्रानुकूल छु, म कहाँ त्यस्तो मान्छु भनेर आफूलाई शास्त्रको अलिकति आधिकारिक ठेकदार मान्ने हो। यस्ता भावना, यी कुरालाई त्यागेर, यी तिनैवटा कुरालाई के केलाई त्याग्नु पर्दो रहेछ? लोकवासना, प्राणनाथजीले यसलाई प्रतिष्ठा इत्यादिलाई त्याग भन्नुभयो हो, प्रतिष्ठालाई खेद्नुपर्छ है, प्रतिष्ठा सुकरी वृष्ठा भन्नुभयो। देह वासनाले त सबैलाई सताउँछ, शरीरलाई ध्यान दिने कुराहरू ध्यान दिनु हुँदैन भनेको भात नखाने भन्ने अर्थ होइन, देहमा अनावश्यक ममता जो छ त्यो, र शास्त्र वासनालाई छोडेर हो। अब स्व अध्यास अपनयन कुरु, के गर? त्यो स्वाध्याय होइन नि, स्व अध्यास, स्व अध्यास अपनयन कुरु। तिमीले के गर? स्वमा जो अध्यास छ, स्व माने आत्मा हो, आत्मामा जो अध्यास छ, अध्यास के छ? आत्मामा संसार प्रतिबिम्बित भइरहेको छ, चिदमा गुणहरू प्रतीति भइरहेका छन् हो। त्यो स्वयंमा आत्मामा प्रतीत भएको जगतलाई कसरी प्रतीत हुँदैछ? लोकवासना, देहवासना, शास्त्रवासना इत्यादि रूपमा स्वयंमा देखिएको, भित्तामा फिल्म देखिए जस्तो देखिएको अध्यासलाई तिमी हटाऊ र तिमी सोहम अहम ब्रह्मास्मिको नित्य स्थितिमा उपलब्ध हो, तब तिम्रो कार्य पुरा हुन्छ। किनभने महाराज लोकवासनालाई त लोकमा त बडो प्रसिद्धि उपलब्धिको रूपमा मानिन्छ। हो, मान्छे जे गरेर पनि लोकमा ख्याति कमाउन चाहन्छ, चाहे चिया बेचेर होस् कि भिरबाट हाम फालेर होस् कि, हो, त्यसै छतमा गएर जथाभावी नाचेर होस् कि केही उटपट्याङ गरेर नाङ्गै हिँडेर होस् कि, मान्छेले लोकमा म पनि छु है भन्ने देखा पर्न चाहन्छ। म पनि एउटा चिज हुँ भनेर आफ्नो सत्ता लोकमा स्थापित गर्न खोज्छ। भाइरल हुने भन्छन् नि, भाइरल हुनु भनेको लोकवासनामा चरम निष्ठा भएर कसो गरेर म धेरैले मलाई देखुन् चिनुन् भन्ने चाहनु, यो एउटा ठुलो नशा हुन्छ। त्यसका लागि उसले जे पनि गर्छ, घर पनि बेच्छ, भिरबाट हाम पनि फाल्छ, चिसामा हाफपेन्ट मात्रै लाएर पनि हिँड्छ, आइसमा नुहाउनुपर्छ भाइरल हुन्छ भनौँ भने नुहाउँछ बरु उसमा नि। लोकवासनाको प्राबल्य के भन्दै हुनुहुन्छ भगवान भने, लोकवासनया जन्तो शास्त्रवासनया पिच देहवासनया ज्ञानम यथावन्नैव जायते। सरल रूपमा गहन कुराहरू भगवान सम्झाउनुहुन्छ। किनभने प्रभु नत्याग्दा हुँदैन, यी राम्रै पनि छन् हौ। लोकवासना नभई लोकसँग सम्पर्क हुँदाखेरि धर्म प्रचार गर्न पनि त मान्छेहरू भेला गर्नुपर्छ भन्छन् नि मान्छेले, होइन? हो, मान्छे कनेक्टिभिटी किन चाहिन्छ भन्दाखेरि धर्मका कुरा गर्न पनि लोक त चाहिन्छ। अनि हामीसँग जति मान्छे टचमा भए त्यति हाम्रो रिच पुग्छ, अगाडि हामी बढ्न सक्छौँ भन्ने खालको यस्तो मिसनरी चिन्तन जो छ त्यसलाई सनातन धर्मले मान्दैन। भिड बढाउनुलाई उसले धर्म तिमी तँलाई बाँच्छ भाइ। लोकवासना, शास्त्रवासना, शास्त्रवासना, शास्त्रको कुरो जान्नु ज्ञाता हुनु त झन् राम्रो मानिन्छ। यी तिनकै कारणले गर्दा तिमी के हुन्छौ? तिनैवटा कुराले गर्दा तिमी, तिन माने लोकवासना, शास्त्रवासना, देहवासना, यी तिन कुराको कारणले गर्दा नै जीवलाई सत्वबोध हुँदैन, ढाक्छ, यिनीहरूले आवरणको काम गर्छ। तिमीले आफूलाई विचार गर्न पाउँदैनौ, तिमी रूपान्तरित हुन्छौ र वासनाजन्य सुख दुःखको तिमी पछि कुद्छौ र वासना त्याग नगरिकन मुक्ति हुँदैन। मुक्ति नै के हो? वासना त्याग हो भन्यो नि अगाडि ज्ञानीहरूले। मुक्त को हो भन्दा जसले वासना त्याग हो। मुक्त हुँदा टाउका पछाडि यस्तो गोलो यसरी पहेँलो घुमिरहेको हुने भन्ने होइन। मुक्त हुँदा आफै मन्त्रहरू स्वतः रटिने भित्रभित्रै। मुक्त हुँदा मान्छे हेरेर मान्छेको भविष्यवाणी गरिदिने अथवा उडेर यहाँबाट सिधै शिवपुरी पुग्ने, भोक नलाग्ने इत्यादि हुने होइन। ती त भइ नै रहन्छन्, भोक लाग्छ के हुन्छ। तर मुक्त हुनु माने अब तिमी उसलाई सुली चढाउ कि खान देऊ कि नदेऊ, अब उसलाई त्योसँग सम्बन्ध छैन, वासनालाई त्यागिदियो, बुझ्यौ नि? त्यो जीवन मुक्त भयो। तिमी उसलाई राजा बनाइदेऊ कि उसलाई तिमी गार्ड बनाइदेऊ, वासनालाई त्यागे भरतले मुक्त भए। हो, वासना कति प्रबल छ त जगतमा। वासना भनेको त ठुलो क्षेत्र छ नि त। कुनै पनि चिजमा तादात्म्य हुने इच्छा नै वासना हो। स्त्री पुरुषको सम्बन्ध मात्रै वासना होइन, त्यो त सानो एउटा हिस्सा हो। त्योभन्दा कैयौँ ठुल्ठुला वासनाका क्षेत्रहरू छन् हो, सत्ता, पद, प्रतिष्ठा इत्यादि। त्यस कारणले गर्दा संसार रूपी कारागारमा वासनाले जीवलाई फसाएको छ, बाँधेको छ। त्यो कारागारको बाट मुक्ति हुन इच्छा राख्ने पुरुषले के गर्नुपर्छ भन्दा वासनाको निराशका लागि ज्ञानीजनसँग सङ्गति गरेर हो, मजाले फुकाल्नुपर्छ। संसार कारा गृह मोक्षमिच्छो रयोमयं पाद निबद्ध शृङ्खलम् वदन्ति तज्ञा पटुवासनात्रयं योस्माद् विमुक्त समुपैति मुक्तिम्। पठन्तु। संसार कारा
गृहमोक्षमिच्छो रयोमयं पादनिबद्धशृङ्खलम् वदन्ति तज्ज्ञा पटुवासनात्रयं योऽस्माद्विमुक्तः समुपैति मुक्तम्।
हेर साथी, घर छोडेर आयो होइन, जागिर छोड्यो, त्यतिखेर अब सबै थोक छोडेर पढ्न अभ्यास गर्न जान्थे नि त हो। ती सबै गरिसक्दा पनि यो तिनवटा मोरो चाहिँ रहि नै रहने नि। खाली खुट्टै हिँड्दा पनि मान्छेले मेरो फोटो खिचुन् भन्ने भावना चाहिँ रहने। जिउमा लुगा लाएको छैन, नाङ्गे बाबा भएको छ र पनि मेरा अगाडि वरिपरि 5-6 जना मान्छे उभिउन्, लुगा फुकालो, चप्पल फुकालिसक्यो, अब त्यो नरहनु नि भन्ने हुँदैन रहेछ। त्यो चाहिँ रहँदो रहेछ। फलारी बाबा हो, फल मात्रै खान्छ, भात सब्जीहरू खाँदैन, र पनि मलाई अलिक मान्छेले पैसाको बिटाहरू राम्रै चढाउन् भन्ने भावना चाहिँ हो। कसैलाई त्यो पैसा नचढाउनु हो, मलाई नदिउन् नमानुन् भन्ने चाहिँ पटक्कै नहुने। मुक्ति भयो त जीवको। बडे बडे मठाधीश जटाधीश भटाधीश हुँदाखेरि पनि झन् वासना प्रबल भएको छ जीवमा, म भन्ने कुरो अहङ्कार झन् प्रबल भएको छ। ज्ञानीहरूले के भने भने संसार कारागृह मोक्षम इच्छो, मोक्षम इच्छति ति मोक्षम इच्छु हो, अनि तस्य मोक्षम इच्छो हो। संसार रूपी कारागारबाट, बन्दीखाना जेलबाट मुक्त हुने इच्छा राख्ने पुरुषका लागि रयोमयम पाद निबद्ध श्रृङ्खलम। रयोमयम फलामले बनेको नि, रयो भनेको मिच्छो हो, अयोमयम इच्छो विसर्गको र आयो, अय भनेको फलाम, रई रई भनेको त प्राण हो, रईको कुरा आउँछ उपनिषदमा। अयोमयम पाद निबद्ध श्रृङ्खलम, फलामले बनेको खुट्टामा बाँधेको साङ्ली हुन्छ अरे। त्यो तिमीहरूले अब देखेको छौ कि छैन, फिल्म त देखेको छौ, जेल लाँदाखेरि यसरी यहाँ पनि ठुलो नेक्लेस लगाइदिएको हुन्छ फलामको, अनि त्यहाँबाट बाँधेर खुट्टामा भाग्छ कि भनेर जिउमा साङ्लीले बाँधेको हुन्छ। त्यो जो मान्छे अभियुक्त हो उसलाई फलामले बाँधेर जेलभित्र राखेको हुन्छ। सिरियलमा हेऱ्यौ नि वसुदेव र देवकीलाई कसरी राखेको थियो कंसले, हो। यो वासनात्रय भनेको त्यो हेर्दा बाफ्रे यस्तो चाहिँ हुनु हुँदैन भन्ने लाग्यो नि सुन्दा, हो त्यस्तै हो नि यी तिनटा। यो वासनात्रय भनेका के हुन् त? त्यस्तै साङ्ली नै हुन् हो। पुरुषका लागि प्रबल यी वासनात्रय चाहिँ साङ्ली हुन्। र योस्मात् विमुक्त स उपैति मुक्तिम, त्यसले चाहिँ समुपैति मुक्तिम, सम उपसर्गपूर्वक उपैति, जसले यो तिनटालाई त्याग्न सक्छ उसले वास्तविक मुक्तिलाई प्राप्त गर्छ भनेर तज्ञाः वदन्ति। तज्ञाः ब्रह्मज्ञाः, तज्ञ माने तत्व अर्थ ब्रह्म, तत् जानाति इति तज्ञ, ते तज्ञाः त्यसलाई जान्नेवालाहरू वदन्ति भन्दछन्। त्यस कारणले गर्दा साधकले यी कुराहरूलाई मध्यनजर गर्नुपर्छ। सबै छोडेर अघि बढ्दै गरेको साधकलाई झन् धेरै संसारले प्रलोभन दिन्छ। बरु म धनै कमाउँछु भन्दा धन कमाउन सकिँदैन, अत्यन्तै मेहनत गर्दा पनि धन कमाउन गाह्रो छ, धन कमाउन विद्या कमाउन गाह्रो छ। तर धन विद्या, धन नकमाई विद्याको साधनाको बाटोमा लागेर अब ब्रह्म प्राप्त गर्छु भनेर हिँड्यो भनेदेखि त्यो मान्छेलाई बाँध्नका लागि एक नम्बरमा फेरि धन आफै आउँछ। तपाईलाई म 1 करोड दिन्छु, 5 बिघा जग्गा दिन्छु, यहाँ आएर बसिदिउँ भन्दै आउँछ है वासना। बुझ्यौ नि? जो त्यसको पछि लाग्छ उसले त्यो भेट्दैन। संसार यस्तो छ। नाम कमाऊ भन्दा कमिँदैन, धन कमाऊ भन्दा त्यागी बाबा भएर खाली खुट्टै हिँडो, फेरि हेलिकप्टरमा पैसा लिएर आउँछन् मान्छे। अप्ठ्यारो नि। धन कमाऊ भनेर मान्छे 6 महिना हिँडेर पानामाको जङ्गल हुँदै हुँदै हो अमेरिका पुग्छन्, 1 करोड खर्च भयो, पुगिसक्दा समाएर फेरि प्लेनमा हालिदिन्छ। टेन्सन छ नि जगतमा। तर नकमाऊ भनेर फेरि ध्यानको बाटोमा हिँड्यो, अब फेरि पैसा बोकेर मान्छे जङ्गल आइदिन्छन् र बिगार्छन् है। पैसा पनि ल्याउँछ, गाडी पनि ल्याउँछ, घर पनि बनाइदिन्छ, खाटहरू राम्रो हालिदिन्छ, अनि त्यहाँबाट जेरीपुरीहरू पकाइदिने मान्छे राख्छ, काजु किसमिस बदाम थुपार्छ, सुन्तला मेवाहरू ल्याउँछ बोकेर। ल अब त गएन कुरो, सबै छोडेर घाँसहरू खाएर यसो ध्यान गरौँ भनेको वासना हुरु आयो। अनि किन यस्तो हुन्छ त? तिमीहरूलाई पनि लाग्छ होला नि त, पुरा काम गर्ने मान्छे खान पाएका छैनन् हो, बिना कामका मान्छेहरू बहुत खाइरहेछन्। संसारले विचार गर्छ यो बा मुक्त हुन्छ कि, यो मुक्त भयो भने त मेरो एउटा मान्छे घट्छ, किनभने गुण त फैलिन खोज्छ नि त। त्रिगुण 5 तत्त्वलाई त आफ्नै काम गर्नु छ, जसलाई पनि आफ्नो टिम बढाउनु छ कि छैन? काङ्ग्रेसलाई पनि आफ्नै टिम बढाउनु छ, एमाले पनि आफ्नो, राप्रपा पनि आफ्नै टिम बढाउनु छ। सम्प्रदायहरूमा पनि त्यही छ, मेरो सम्प्रदायका मान्छे धेरै हुन्, हो मेरो मन्दिरमा धेरै पैसा दिउन्, हो मेरो प्रस्तावलाई सबैले मानुन् भन्ने सबैलाई फैलिनु छ। यो फैलिने वृत्ति भनेको मायाको हो, ब्रह्मको होइन। ब्रह्म त वृक्षैव स्तब्धो जीवित तिष्ठत्येक, उभिएर विचार गर्छ उसले त, हेर्छ। फैलिनु छ नि त। मेरा 5 थिए भने 10 हुनु पर्यो, 20 25 हुनु पर्यो, ठाउँ ठाउँमा मेरो नाम फोटो मठ हुनु पर्यो इत्यादि भावनाहरू माया हुन् है, वासना हुन् है केटा हो। यो वासनालाई जीवले जबसम्म त्याग्न सक्दैन, वासनालाई केसँग तुलना गरियो? केसँग? साङ्ली, फलामको साङ्लीसँग तुलना गरियो नि। सर्टसँग तुलना गरेको भए यसो खोलेर फ्याँक्दा हुन्थ्यो। टोपीसँग तुलना गरेको भए त्यो वासना चाहिँ टाउकामा बसेको टोपी जस्तो हो भनेन है। त्यो वासना चस्मा जस्तो हो भनेन नि। त्यो चस्मा टोपी सर्ट त खोल्दा भइहाल्थ्यो नि, तर यो साङ्ली हो, दह्रो पनि छ। तिमी आफू जति नै छटपटे पनि निस्किँदैन, चाबी अर्कोले बोकेको छ पछाडि, अर्कोले चाबी बोकेको छ भने तिमी आफ्नो कन्ट्रोलमा छैनौ, तिमीलाई अरूले उक्साउँछन्, तिमीलाई नभएको कुरो पनि तँ यस्तो हो भन्ने बनाउने अर्को छ नि, अर्को पक्ष छ। तिमी बोधद्वारा सञ्चालित छैनौ, तिमी हुटिङद्वारा सञ्चालित छौ। हुटिङ भनेको बुझ्छौ नि? तिमी उक्साहटद्वारा सञ्चालित छौ। विचार गर, बोधबाट हेर, एषणात्रय पनि भनेको छ, वासनात्रयलाई त्याग। प्रबल कुरो भगवान शङ्कराचार्यले यहाँ सम्झाउनु भयो र योबाट छुटकारा पाउनु मात्रै वास्तविक मोक्ष हुनु हो भनेर ब्रह्मवादीहरूले कठोर साधना गरेर आत्मसाक्षात्कार गरेकाले, जीवन मुक्त भएका सिद्धहरूले, अवधूतहरूले, विरक्तहरूले भनेका छन्। म भन्छु पनि भन्नु भएन शङ्कराचार्यले। उहाँको त्यो निष्ठा र सरलता हेर न, हो। म यसो भन्छु, यो मेरो अनुभव हो पनि भन्नु भएन। के भन्नुभयो? तज्ञा गोविन्द पादादि आचार्यहरूले भन्नुभयो। हाम्रो गुरुजी त्यसो भन्नुहुन्थ्यो, हो, नारद त्यसो भन्थे, उद्दालक त्यसो भन्नुहुन्थ्यो, अङ्गिरा आदि ऋषिहरू अष्टावक्र त्यसो भन्थे, विषय त्याग भन्थे, वासना छोड भन्थे, अनि मुक्ति हुन्छ भन्थे। यो प्रबल कुरा छ, यसलाई विचार गर्ने।